भएको होस् यो वचनबाट पनि। सब संसारहरू चाहिँ टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्ने छैन। परमेश्वरको वचन चाहिँ महभन्दा मिठो छ, परमेश्वरको वचनले भन्दछ है। हामीले चाहिँ वचन यी दिनहरूमा चाहिँ ग्रहण गर्नु एकदमै जरुरी छ अनि हाम्रो हृदयहरूमा सजाउनु चाहिँ जरुरी छ, किनकि हामी वचनमा हेर्छौँ भनेदेखिलाई त्यो समयहरू पनि आउँदैछ जब चाहिँ वचनको पनि अनिकाल हुन्छ अनि मानिसहरू एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ वचन सुन्नको निम्ति तर्पिनेछ भनिकन वचनले भन्दछ है। हामीले चाहिँ वचन चाहिँ उहाँ हाम्रो हृदयमा राख्नु चाहिँ जरुरी छ भनिकन हामी बुझ्दछौँ। आउनुहोस्, हामी अब प्रेज एन्ड वर्सिपको समयमा जानेछौँ। मैले वचन पनि रेडी गरेको थिएँ, तर आज कतिवटा टेक्निसियन प्रब्लम भइरहेको छ, त्यसर्थ म यहाँहरूको माझमा वचनलाई पाठ गर्नेछु। भजन सङ्ग्रह 65 को 1 देखि 5 ले यसरी भन्दछ। भजन सङ्ग्रह 65 1 देखि 5 सम्म। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रो सबै भाकल पुरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुभयो। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले नै क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक तुल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरमा उत्तम उत्तम पदार्थहरूले हामी तृप्त भएका छौँ। आमेन। हालेलुया। जब हाम्रा पापहरूले हामी डुबेका थियौँ, हाम्रो अपराधहरू चाहिँ परमेश्वरले क्षमा गर्नुभयो। हालेलुया। कुनै क्षमा गर्नुहुने प्रभु, हामीलाई उद्धार अनि मुक्ति दिनुहुने प्रभुको नाउँलाई हामी घोषणा गर्नेछौँ यस समय। हुन्छ, हाम्रो आवाजहरूलाई खोल्दै हामी उहाँको जिउँदो उपस्थितिमा बसेर जानेछौँ। यसरी समय हाम्रो शारीरिक आँखाहरूलाई बन्द गर्दै, हाम्रो आत्मिक आँखाहरू खोल्दै, जसले तपाईँले मेरो अपराधलाई क्षमा गर्नुभयो, जसले तपाईँले मलाई त्यो मृत्युबाट छुटकारा दिनुभयो, अन्धकारको बन्धनहरूबाट तपाईँले मलाई उहाँको महिमामा तानेर ल्याउनुभयो, उनै परमेश्वरलाई हामी महिमा गर्नेछौँ। परमेश्वरले।
हालेलुया येशू। प्रभु तपाईँको प्रशंसा, तपाईँलाई महिमा, तपाईँको स्तुति, तपाईँको बढाइ, तपाईँलाई जय जयकार। तपाईँ सर्वशक्तिमान अनि जिउँदो प्रभु हुनुहुन्छ। प्रभु तपाईँ जीवित हुनुभएको कारण हामीलाई भोलिको डर छैन येशू। हामी तपाईँमा निर्धक्क छौँ। तपाईँमा प्रभु हामी आनन्दित भइकन तपाईँको नामलाई प्रभु जीवित नाम भनिकन घोषणा गरिरहेका छौँ। कारण प्रभु तपाईँ जिउँदो हुनुहुन्छ। हरेक नामहरूभन्दा तपाईँ उच्च नाम येशू। तपाईँको नाम शक्तिशाली नाम प्रभु। जुन नाममा चाहिँ छुटकारा छ, जुन नाममा चाहिँ उद्धार छ, जुन नाममा चाहिँ अनन्त जीवन छ। हालेलुया येशू। जुन नाममा चाहिँ पापको क्षमा छ। मण्डली परिवार, हामी उहाँको नजिकमा जानेछौँ, जसले तपाईँले मलाई त्यो दलदली हिलोमा हुँदै गर्दाखेरि पापको दलदलबाट तपाईँले मलाई उहाँको महिमामा जिउनको निम्ति चुन्नुभयो। त्यो पापको दलदलहरूबाट, त्यो अन्धकारको बन्धनहरूबाट तपाईँले मलाई अलग गरिकन उहाँको महिमित राज्यको निम्ति उहाँले तपाईँले मलाई चुन्नुभयो। ओ येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यस लर्ड, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले त्यो कलवरी क्रुसमा आफ्नो लहुलाई बगाइकन पिता परमेश्वर हामीलाई सुन्दर जीवन दिनुभयो। धन्यवाद भन्दछौँ येशू तपाईँलाई। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले आफ्नो एकलौते पुत्रलाई यो जगतमा पाप उठाउनको निम्ति तपाईँले दिनुभयो पिता परमेश्वर। त्यो विशाल हृदयको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हामी कुनै कुराले पनि तपाईँको त्यो मूल्यलाई चुकाउन सक्दैनौँ। तपाईँले यति महान काम चाहिँ हाम्रो जीवनमा गर्नुभएको छ। यति You are mighty God. You are Prince of Peace. Hallelujah, Yeshua. We exalt your name. प्रभु, हामी तपाईँको नाउँलाई उचाल्छौँ। We honor your name. तपाईँको नाउँलाई हामी आदर गर्छौँ येशू, किनकि तपाईँ आदरको योग्य हुनुहुन्छ। हालेलुया येशू। तपाईँ हाम्रो शरण, तपाईँ हाम्रो बलियो किल्ला। खाँचोमा प्रभु तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ मेरो प्रभु। You are Son of God. Hallelujah, Yeshu.
स्वर्गमा तपाईँ बिना कोही पनि छैन येशू। पृथ्वीमा हुँदा पनि मैले चाहेको तपाईँ नै हो। तपाईँ चाहिँ मेरो भाग हुनुहुन्छ येशू। धन्यवाद येशू तपाईँलाई। तपाईँको सेवा नगरी हामी कसको सेवा गरौँ? तपाईँ मात्रै एक मात्र परमेश्वर जो अनन्त अनन्त राज्य गर्नुहुने। धन्यवाद येशू, तपाईँ मेरो परमेश्वर, तपाईँलाई छोडी म कसलाई भज्छु प्रभु? Yes, Lord. Hallelujah. स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो, तपाईँ मात्र हो। स्वर्गमा, स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। स्वर्गमा तपाईँ बिना। हाम्रो हातहरूलाई हाम्रो हृदयमा राखिकन यो कुरालाई हामी घोषणा गर्नेछौँ। प्रभु, तपाईँ बाहेक मेरो कोही पनि छैन येशू।
पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो,
तपाईँ मात्र हो।
तपाईँलाई चाहे कसलाई खोज्छु, कसको सेवा गर्नु, तपाईँ मेरो
परमेश्वर।
तपाईँलाई चाहे कसलाई खोज्छु, कसको सेवा गर्नु,
तपाईँ मेरो परमेश्वर। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। हालेलुया। मण्डली परिवार, यस समय हामी शान्त रहनेछौँ। प्रभु, तपाईँ बिना मेरो कोही पनि छैन। संसारमा भएको माता पिताले पनि हामीलाई एक दिन छोडेर जान्छ, तर तपाईँ मात्रै मेरो आश्रय, तपाईँ मात्रै मेरो घर हुनुहुन्छ येशू। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, जसले अनन्त अनन्तको निम्ति मेरो निम्ति त्यो घरहरू तयार गर्दै हुनुहुन्छ। प्रियजनहरू, हामी संसारमा हुन्छौँ, हामी कतिचोटि धेरै कुराहरूमा ठक्कर खाँदै जान्छौँ, धेरै कुराहरूको चोट बोकेर हिँड्छौँ। त्यो परिस्थितिहरू भएर जाँदै गर्दाखेरि संसारको साथीले तपाईँ अनि मलाई छाड्छन्। अवस्था हेरेर आफ्नै परिवारको व्यक्तिहरूले जसको हामीले आराधना गरिरहेका छौँ, उहाँले चाहिँ तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले चाहिँ तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुन्न। तपाईँ अनि मसँग भेट्नको निम्ति चाहिँ उहाँ चाहिँ सधैँ तत्पर रहनुहुन्छ। मेरो छोरा अनि छोरीलाई ठक्कर लाग्छ कि भनिकन, मेरो छोरा अनि छोरीलाई दुख्छ कि भनिकन उहाँ हाम्रो दायाँ बायाँ अघि पछि हाम्रो साथ साथ हिँडिरहनुहुन्छ। तर हामी चाहिँ संसारमा भएको कारण कतिचोटि घमण्डमा आउँछौँ। मेरो शक्ति, मेरो बलमा म घमण्ड गरी पठाउँछु अनि उहाँलाई पर सारी पठाउँछौँ। अनि फेरि पनि हामी ठक्कर खान्छौँ, त्यो खाडलमा फेरि पनि हामी पर्छौँ। तर पनि उहाँले चाहिँ तपाईँले मलाई त्यो खाडलमै बस्नु दिनुहुन्न, त्यो दलदली हिलोमै तपाईँले मलाई बस्नु दिनुहुन्न। उहाँको प्रेम चाहिँ निस्वार्थ प्रेम छ, जुन प्रेमले चाहिँ तपाईँले मलाई फेरि पनि अँगालोमा हाल्नुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन येशू। तपाईँ स्वर्गमा हुनुहुन्छ अनि पृथ्वीमा हामी भएकाहरूलाई तपाईँले टिठाउनुहुन्छ। त्यसर्थ प्रभु, तपाईँलाई चाहनु बाहेक हाम्रो केही पनि छैन प्रभु। म जे छु जस्तो छु तपाईँद्वारा नै हो पिता परमेश्वर। यो सब थोक त प्रभु तपाईँले दिनुभयो। यो सब थोक प्रभु तपाईँकै हो पिता परमेश्वर। ती सबै थोकबाट प्रभु म तपाईँलाई आदर गर्दछु, म प्रशंसा दिँदछु। मात्र हो पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो येशू, तपाईँ मात्र हो। धन्यवाद प्रभु येशू, तपाईँलाई जति नै धन्यवाद दिए पनि प्रभु त्यो धन्यवादको शब्दहरू चाहिँ कमै हुन्छ। हाम्रो तन मन धनबाट तपाईँ प्रभुलाई आदर गर्दै आजको आराधनामा तपाईँ विराजित हुनुभयो अनि तपाईँ महिमित भइसक्नु भएको छ। हालेलुया। तपाईँ प्रभुलाई महिमा, तपाईँ प्रभुलाई प्रशंसा, तपाईँ प्रभुलाई जय जयकार। उनै प्रभु।